वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत सञ्चालित ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जा कार्यक्रमले जुम्ला, मुगु र बाजुरा जिल्लामा सिलाइ कटाइको काम गर्ने महिलाहरूको व्यवसाय थप व्यवस्थित बनाउन थालेको छ। कार्यक्रमले लघु जलविद्युत आयोजनाहरू निर्माण भएका क्षेत्रमा स्थानीय स्तरमा उत्पादित विद्युतको प्रयोग गरी रोजगारी सिर्जना र विद्युत खपतमा जोड दिएको छ। कार्यक्रमले यी तीन जिल्लाका 20 जना महिलालाई 15 दिने विद्युतीय सिलाइ मेसिन प्रयोग सम्बन्धी तालिम प्रदान गरेको छ। तालिम पश्चात कार्यक्रमको अनुदान सहयोगमा सहभागी महिलाहरूले विद्युतीय सिलाइ मेसिन खरिद गरेका छन्। यी मेसिनहरूले परम्परागत हाते मेसिनको तुलनामा कामलाई छिटो, गुणस्तरीय र प्रभावकारी बनाउनेछ।
चाहिँ अहिले यहाँ आइसकेपछि चाहिँ एकदम यो ठुलो इलेक्ट्रोनिक मेसिनमा सजिलो पनि हुने रहेछ, अनि थकाइ पनि नलाग्ने रहेछ, फिनिसिङ पनि राम्रो आउने रहेछ, एकदम राम्रो लाग्यो। यसको लागि चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धनलाई धेरै धेरै धन्यवाद।
परम्परागत हातले चल्ने मेसिनमा निर्भर महिलाहरू अब सौर्य ऊर्जा प्रणाली र आधुनिक प्रविधिको सहयोगले व्यवसायलाई फस्टाउने अपेक्षा गरेका छन्।
तालिममा त पहिला अब हामीलाई खुट्टाले चलाउनु पर्थ्यो, गाउँमा खुट्टा दुखिरहन्थ्यो, बिहान बेलुकासम्म बसिराख्नु। खुट्टाले चलाएपछि त एक दुई जोडीभन्दा बढी सिद्धिँदैन थियो। अब यसमा त खालि खुट्टा टेकेपछि भइहाल्छ चलाउनु। धेरै दिनमा एक जोडी, दुई जोडी, तिन जोडीभन्दा सिलाउनुभन्दा त यो दिनमा चार पाँच जोडी मजाले सजिलैसँग सकिन्छ। घर धन्दा पनि खानापिना पनि बनाउन परिवारलाई सकिन्छ छिटो छिटो।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र अन्तर्गत ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जा कार्यक्रमले जुम्ला, मुगु र बाजुरा जिल्लामा लघु जलविद्युत एवं सौर्य ऊर्जा आयोजना निर्माणमा सहयोग गर्दै आएको छ।
जसले चाहिँ कुनै पनि विद्युतीय मेसिन प्रयोग नगरिकन चाहिँ हाते रूपमा हातको प्रयोग गरेर गरिरहेछन्, त्यस्तो ठाउँमा चाहिँ आधुनिक प्रविधिको विद्युतीय मेसिनहरूको प्रयोग गरेर उहाँहरूको चाहिँ कार्यकुशलतामा वृद्धि ल्याई उनीहरूको रोजगारको अवसरलाई अझ वृद्धि गर्ने र आम्दानीलाई चाहिँ अझ दोब्बर गर्ने चाहिँ कार्यक्रम यसमा रहेको छ।
ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जाले आगामी वर्षमा कार्यक्रमलाई अन्य भागमा विस्तार गरी ग्रामीण क्षेत्रमा रोजगारीका अवसर सिर्जना गर्नुका साथै पर्यावरण मैत्री ऊर्जा उपयोगलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।